भक्तजन, म बराह क्षेत्रको, मैले आजसम्म जे गरेको छु बराह क्षेत्रको लागि गर्दैछु, गरेर आएको छु र जे गर्छु गरिरहेको छु बराह क्षेत्रको लागि र जहिलेसम्म गर्छु बराह क्षेत्रको लागि गर्छु। बराह क्षेत्रको लागि नै भनेर हामी काम गरिरहेका छौँ, यहाँहरूलाई पनि थाहा छ। र बराह क्षेत्रको लागि जसले पनि जहाँ पनि बसेर हित चिन्तन गर्नुहुन्छ नि, उहाँहरूलाई धन्यवाद दिनु मेरो कर्तव्य पनि हो, किनकि म बराह क्षेत्रको लागि काम गर्ने व्यक्तिले बराह क्षेत्रको हितचिन्तन गर्नेहरूलाई धन्यवाद मैले भन्नै पर्छ। आज यहाँबाट म उठ्दाखेरि मैले दुईटा मानेमा बडा महत्त्वपूर्ण दिन सम्झेँ आजको लागि। एउटा त म यहाँबाट जब उठेर अघि 3 बजे कथा सकेर कोठामा गएँ, कोशी प्रदेश पर्यटन मन्त्रालयका पर्यटन सचिव विशाल घिमिरेज्यूको फोन आएको रहेछ मेरोमा। मैले गएर उहाँलाई फोन गरेँ, उहाँले बडा खुसीको कुरा भन्नुभयो मलाई, गुरुदेव, हाम्रो कोशी प्रदेशका माननीय मुख्यमन्त्री हिक्मत बहादुर कार्कीज्यूले बराह क्षेत्रको निर्माणाधीन गुप्त बाराको बारेमा तपाईसँग बसेर केही छलफल गर्न चाहनुभएको छ कि गुप्त बाराको लागि कोशी प्रदेशले के गर्ने हो त्यो बारेमा उहाँ तपाईसँग भेट्न चाहनुहुन्छ भनेर उहाँले मलाई जानकारी गराउनु भयो। म आज यो व्यासपीठबाटै माननीय मुख्यमन्त्री हिक्मत बहादुर कार्कीज्यूलाई धेरै धेरै धन्यवाद दिन्छु कि जसलाई हामी योजनाहरू लिएर गएर भेट्न खोज्दा पनि भेट्न पाउँदैनौँ, तर बराह क्षेत्रमा निर्माणाधीन गुप्त बाराको लागि आफैले चासो राखेर भेटेर केही सरसल्लाह गर्ने जो विचार गर्नुभयो त्यसको लागि यो व्यासपीठबाट मलाई धेरै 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 साधुवाद म प्रदान गर्दछु। हो, राज्य भनेको त्यसरी पनि आँखा पुर्याउनुपर्छ राज्यले, कि माग्न गएर मात्र होइन, कहाँ के भइरहेको रहेछ राज्यले हेरिदिनुपर्छ। आज मलाई के लाग्यो एउटा कुरा भने, आफूले काम गर्दै जाने हो, काम गर्दै जाँदा एक दिन त्यस्ता व्यक्तिहरू पनि त्यो ठाउँमा बस्दो रहेछन् जसले आफै खोजेर पनि केही गर्नु भन्दो रहेछन्। धेरै धन्यवाद मलाई र मध्यस्थताको लागि पर्यटन सचिवज्यूलाई पनि धेरै धन्यवाद।